कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 13 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरुलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै हाम्रो राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि। र हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 13 गते मंगलबार, तदनुसार इस्वी सम्वत मे 27 तारिक 2025। आज ज्येष्ठ कृष्ण औँसी तिथि 8:45 जाँदासम्म रहनेछ बिहानको। नेपाल सम्मत अनुसार 1145 बसलाग औँसी। आज सूर्य उदय हुनेछ 5:09 जाँदा हुने, सूर्यास्त साँझको 6:52 जाँदा हुनेछ। आजका लागि दिनमान रहेको छ 13 घडी 42 पला। नेपाल सम्मत अनुसार 1145 बसलाग। नक्षत्र कृतिका नक्षत्र रहनेछ भने करण नागकरण रहनेछ। योग सुकर्मा योग रहनेछ। चन्द्र उदय 4:49 जाँदा हुनेछ भने चन्द्रास्त 7:26 जाँदा हुनेछ। चन्द्रमा वृष राशिमा व्याप्त रहनेछन्। आजको साइतहरूको कुरा गर्दा आज चाहिँ कुनै पनि साइतहरू जुरिएका छैनन्। अब लागौं लाभ, अमृत र सोहेलाहरूतर्फ। बिहानको 5:09 देखि 6:52 सम्म रोग बेला रहनेछ। 6:52 देखि 8:35 सम्म उद्योग बेला रहनेछ। 8:35 देखि 10:18 सम्म चर बेला रहनेछ। 10:18 देखि 12:01 सम्म लाभ बेला रहनेछ। 12:01 देखि 1:43 सम्म अमृत बेला रहनेछ। 1:43 देखि 3:26 सम्म काल बेला रहनेछ। 3:26 देखि 5:09 सम्म सोहेला रहनेछ। 5:09 देखि 6:52 सम्म यो रोग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:52 देखि 8:09 सम्म उद्योग बेला रहनेछ। 8:09 देखि 9:26 सम्म चर बेला रहनेछ। 9:26 देखि 10:43 सम्म लाभ बेला रहनेछ। 10:43 देखि 12 बजेसम्म अमृत बेला रहनेछ। 12 बजेदेखि 1:18 सम्म काल बेला रहनेछ। 1:18 देखि 2:35 सम्म सोहेला रहनेछ। 2:35 देखि 3:52 सम्म रोग बेला रहनेछ। 3:52 देखि 5:09 सम्म उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूले गरेका कार्यहरू सफल हुनेछन् भन्दै अब लागौं राहुकाल, यमघण्ट काल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 3:27 देखि 5:10 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ।
आजका लागि यमघण्टक रहनेछ 8:36 देखि 10:19 जाँदासम्म। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यस समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल रहनेछ 12:02 देखि 1:45 जाँदासम्म। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक कालमा गरिएका कार्यहरू शुभ हुँदैन। गुलिक कालमा शनिको जस्तै फल मानिन्छ। समय अवधिमा गरेका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:28सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियारसँग खरिद बिक्री आदिका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्ने पर्ने स्थिति आएमा यो दिन गर्दा उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन तथा कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरुवात गर्न राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं अमावस्या अथवा औँसी तिथितर्फ। अमावस्या औँसी तिथिमा चन्द्रमा प्रकाशविहीन हुन्छ। उक्त तिथिमा नकारात्मक शक्तिहरूको प्रभाव अधिक रहन्छ। उक्त तिथिमा गर्न नमिल्ने कार्यहरू निम्नानुसार रहेका छन्। अमावस्या औँसी तिथिमा कतिपय अगरुहरूले तथा तन्त्रमन्त्र साधना गर्न, तान्त्रिक तथा काला जादुहरू गर्ने साधकहरूको सिद्धि प्राप्तको लागि यो तिथि उपयुक्त मानिन्छ। यो तिथिमा नकारात्मक शक्तिहरू प्रबलता सकारात्मक शक्तिभन्दा अधिक रहने हुनाले देवताहरूको नाममा पूजा या हवन गर्न सकिन्छ तथा बाघ, काग र कुकुरलाई खान दिन पनि सकिन्छ। अब लागौं यो तिथिमा पितृको श्राद्ध गर्न पनि उपयुक्त मानिन्छ। यस दिन श्राद्ध गरेमा पितृहरूको अविशेष प्राप्त हुने विश्वास पनि गरिन्छ, आशिष प्राप्त गर्ने विश्वास पनि गरिन्छ। अब लागौं यो तिथिमा मांगलिक कार्यहरू जस्तै विवाह आदि गर्न वर्जित गरिन्छ। कुनै महत्त्वपूर्ण लगानी तथा कार्यहरूका लागि यो तिथि नगरेको उत्तम मानिन्छ। यो तिथिमा मासु तथा मदिरा आदिको सेवन गर्नु हुँदैन तथा यो तिथिमा सकिएपछि स्नान गर्नुपर्नेछ। यो तिथिमा दान दक्षिणा, खराब तथा पाप ग्रहहरूको शान्ति, कालसर्पयोग दोष शान्ति निवारण उपाय, झगडा, मनमुटाव आदिको साधना, सावधान आदि गर्न उत्तम उपयुक्त हुनेछ। अब लागौं नागकरणतर्फ। नागकरण अशुभ पाप स्थिर करण हो। यो करणलाई नागहरूद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। यो अशुभ करण हो, अतः दुर्भाग्यका लागि दर्शाउँछ। यो करणमा निर्दयी कार्यहरू गर्ने उपयुक्त मानिन्छ, जस्तै छल कपट आदि, जालझेल, शत्रुता या शत्रुपक्षको अलि बलपूर्वक खोस्ने या जफत गर्ने कार्यहरू, षड्यन्त्रकारी कार्यहरूका लागि उपयुक्त मानिन्छ। यो करणमा शुभ तथा मांगलिक कार्यहरू गर्न वर्जित गरिन्छ। अब लागौं सुकर्मा योगतर्फ। देवता इन्द्र, ग्रहदेव मंगल जस्तो योगको नाम गुण पनि त्यस्तै छ। कुनै पनि शुभ कर्म सुकार्य योगका लागि यो एकदम उत्तम मानिन्छ। सामान्यतया अनुसार यो योगमा नयाँ जागिर तथा जोइन गर्न, घरमा कुनै पनि धार्मिक कार्यहरूको लागि अति उत्तम मानिन्छ। यो योगमा गरिएका कार्यमा कुनै पनि प्रकारको बाधा अडचन आउने छैन र कार्य शुभ फलदायी हुनेछ। अब अब लागौं कृतिका नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। अग्नि तथा अग्नि पूजा तथा शुद्धिकरण संस्कारका सँग सम्बन्धित कार्यहरू उपयुक्त मानिन्छ। पुरानो बानी तथा आदतहरू छोड्नु परेमा यो दिनमा छोड्न उपयुक्त मानिन्छ। द्रुत परिवर्तन तथा छोटो कुनै पनि कार्य परिवर्तन गर्नमा या कुनै पनि कार्यहरू अचानक समापन गर्न पर्ने स्थिति यो नक्षत्रमा उत्तम मानिन्छ। कुनै पनि यस्ता कार्यहरू जहाँ साहस, हिम्मत, पराक्रम, आत्मबल, नेतृत्व तथा व्यावसायिक क्षमताको आवश्यकता पर्दछ, यस्ता कार्यहरूका लागि उपयुक्त मानिन्छ। महत्त्वपूर्ण निर्णयहरू लिन पनि उपयुक्त मानिन्छ। सैन्य, युद्ध, हतियारसँग सम्बन्धित कार्यहरू पनि यो नक्षत्र उदयको दिन उपयुक्त मानिन्छ। वाद विवाद, कुकिङ या आगोसँग सम्बन्धित सिलाइ बुनाई तथा कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्रमा केश काट्नु, दारी काट्नु या अन्य काट्ने कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सङ्गीत सिक्न परेमा यो दिनमा सुरु गर्दा उपयुक्त मानिन्छ। यो दिनमा इमान्दारिता तथा स्पष्टतापूर्ण कार्यहरू गर्न शुभ मानिन्छ। षड्यन्त्रकारी तथा छलकपटयुक्त कार्यहरूका लागि पनि अशुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूका लागि कार्यहरूतर्फ। सामाजिक अन्तर्क्रिया तथा कूटनीतिक गतिविधिहरूका लागि उपयुक्त मानिँदैन। आराम तथा निष्क्रियताका लागि यो नक्षत्र शुभ मानिँदैन। यो अत्यन्त शक्तिशाली नक्षत्र हो, अतः सक्रियता तथा उत्साहपूर्ण रहनु पर्छ। जल पानीसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरुले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डले बताए अनुसारको भने अनुसारका कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला भन्दै अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि कार्यक्षेत्रमा नयाँ कार्य गर्ने अवसर मिल्नेछ। कानुन वा न्यायको व्यवस्था पालना गर्दै कार्य गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आफ्नो लक्ष्यलाई प्राथमिकता दिनुहोस्। पारिवारिक या सामाजिक सन्दर्भमा सानो गल्तीमा पनि प्रश्न चिन्ह लाग्नेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा अधिकारी वर्गहरूको सहयोग मिल्नेछ। घर परिवारमा मनोरञ्जनात्मक समय बित्नेछ। उद्योग कारवाहीहरूका लागि धनलाभको योग रहन्छ। पुराना वाद विवाद समस्या सुल्झिनेछन्। आजका लागि शुभ रङ गुलाबी भने शुभ अङ्क 2 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि अविवाहितहरूका लागि विवाहको प्रस्ताव आउनेछ। जीवन साथीसँग रमाइलो समय व्यतीत हुनेछ। नयाँ अवसरको लागि कडा परिश्रम गर्नुपर्ला। समयमा कार्य सम्पादन गर्न सकिनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि नयाँ कार्यमा सहभागी हुने वा नयाँ योजनाहरूमा कार्य गर्ने अवसर मिल्नेछ। प्रेम सम्बन्धमा प्रेमीसँग विवादको सम्भावना पनि सावधान रहनुहोला। भावनात्मक रूपमा आजका लागि दिन प्रतिकूल रहनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 9 रहेको छ। अब लागौं कन्या सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि सहयोगीहरूको सहयोग दिनेछन्। कडा मेहनतले लक्ष्यतर्फ अघि बढ्न सकिनेछ। साथै दिगो योजना बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि शिक्षाको क्षेत्रमा प्रगति मिल्नेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तारिफयोग्य कार्यले कार्यक्षेत्रमा हजुरका प्रशंसकहरू बन्नेछन्। स्वास्थ्यको लागि अपरिहार्य ध्यान पुर्याउनुहोला। कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन नमिल्ला। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि कमजोर नतिजा सच्याउनु कार्य दोहोर्याउनु पर्ने देखिन्छ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार व्यवसायलाई लिएर गरिएका यात्राहरू लाभदायी रहनेछन्। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। निजी कार्यमा व्यवस्था बन्नेछ। व्यवसायको थप लगानी लगाउनु पर्ला। अनावश्यक खर्चले मन चिन्तन रहनेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि आध्यात्मिक चेतना तथा धर्मकर्ममा प्रवृत्ति भइनेछ। प्रवृत्तिका क्षेत्रमा सकारात्मक सन्देश अथवा सकारात्मक सोचहरू आउनेछन्। कार्यको यसले प्रतिष्ठा बढ्नेछ। आकर्षण, उपहार र रमाइलो यात्राको योग रहनेछ। तारिक क्षमता अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 6 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि नोकरी वा पेसामा सहयोगीहरूले सहयोग मिल्नेछ। साथै व्यापार व्यवसायमा पिताको सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ। भविष्यका लागि योजना कोरिनेछन्। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि आफ्नो अनुकूल समय हुँदा मन उत्साहित हुनेछ। आर्थिक दृष्टिकोणले यो दिन लाभदायी रहनेछ। आफ्नो मित्र लुकेको कलालाई उजागर गर्न समय रहेको छ। साहित्यिक क्षेत्रमा प्रगति हुनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि सम्बन्धमा केही उतार चढाव आउन सक्ला। धैर्य धारणा गर्नुहोला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। सफलता मिल्नेछ। स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। साथै नियमित व्यायाम गर्नुहोला। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 7 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सोहेला राम्रा मानिन्छन् भने तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। यस्तै भिडियोहरू प्राप्त गर्नका लागि कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनु होला। र तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।